फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। आज हामी कुरा गर्दैछौँ तराईको बाढी र पहाडको पहिरोले कतिजनाको मृत्यु भयो भन्ने बारेमा। अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण हालसम्म 33 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोबाट हालसम्म मुलुकका 11 जिल्लाहरू पाँचथरमा 4 जना, सिन्धुलीमा 4 जना, झापामा 4, मोरङ 3, सुनसरी 7, सर्लाही 2, बारा 2, दाङ 1, बाँके 4, मकवानपुर 1 र पाल्पा 1 गरी जम्मा 33 जनाको मृत्यु भएको गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले शनिबार अबेर जानकारी दिए। उनका अनुसार अरू 4 जना बेपत्ता र केही मानिसहरू घाइते भएका छन्। मन्त्रालयले बाढी पहिरोबाट मुलुकका विभिन्न 25 भन्दा बढी जिल्लाहरू प्रभावित भएको जनाएको छ। मन्त्रालयले यस्तो कठिन घडीमा खोज, उद्धार र राहत कार्यमा सहयोग पुर्याउन र समस्यामा परेका परिवारलाई दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने कार्यमा आआफ्नो तर्फबाट सहयोग गर्न उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रका सक्रिय सङ्घ संस्थाहरू, समाजसेवी र सञ्चार माध्यम सबैमा अपिल गरेको छ। खोज तथा उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका तालिम प्राप्त सुरक्षाकर्मी र अन्य उपलब्ध जनशक्तिको परिचालन उच्च प्राथमिकताका साथ भइरहेको मन्त्रालयको भनाइ छ। यस्तै गृह प्रशासनले नेपाल सरकारका सबै निकायहरूबीच आवश्यक समन्वयन गरिरहेको छ। डुबानका कारणले कतिपय स्थानहरूमा मानिसहरू अलपत्र परेको जानकारी आएको र जोखिमहरू रहेका कारणले खोज तथा उद्धार कार्य तीव्रता भइरहेको काफ्लेले जानकारी दिए। हाल नेपाल प्रहरीबाट 5600, सशस्त्र प्रहरीबाट करिब 1700 र नेपाली सेनाका 1000 जना गरी जम्मा 8300 जना तालिम प्राप्त सुरक्षाकर्मीहरू प्रत्यक्ष रूपमा उद्धारका लागि फिल्डमा खटिएका छन्। खोज तथा उद्धारका लागि helicopter, motor boat, rafting boat, डोरी, ट्युब लगायतका साधनहरू प्रयोग गरिएको छ। यस्तै सुर्खेतमा रहेको नेपाली सेनाको हेली मार्फत बाँकेका डुबानग्रस्त क्षेत्रहरू नरैनापुर, होलिया, फतेपुर, सोनानीको टिकापुर, बौरिया, सिक्टा लगायतका सहरहरूबाट करिब 200 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा लगिएको काफ्लेले जानकारी दिए। झापाको मदरगाडी, कपनकावस, सालपारा, सौरगुटु, सुनसरीको बुढीखोला क्षेत्र, सप्तरीको हनुमान नगर, तिलाठी, सर्लाहीको बागमती क्षेत्र, रौतहटको बागमती र कालकबैया क्षेत्र लगायत अन्य प्रभावित स्थानबाट ऱ्याफ्टिङ बोट लगायतका साधनहरू प्रयोग गरी उद्धार कार्य भइरहेको उनले बताए। तत्काल राहतका लागि अधिकांश जिल्लाहरूमा जिल्ला दैवी प्रकोप उद्धार समितिबाट आवश्यक खाद्यान्नहरू चिराउ, दालमोट, भुजिया, चाउचाउ, दाल, चामल, नुन, तेल स्थानीय स्तरबाट खरिद गरी वितरण गरिएको बताइएको छ। नेपाल खाद्य संस्थानका विभिन्न डिपोहरूबाट प्रभावित क्षेत्रहरूलाई खाद्य सामग्री वितरण गर्न प्याकेजिङ कार्य भइरहेको छ भने नेपाली सेनाको सबै हेलीहरू स्ट्यान्ड बाई राखिएको छ। तर मौसमका प्रतिकूलताको प्रभावित क्षेत्रहरूमा हेली उडान हुन नसकेको मन्त्रालयको भनाइ छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले अवरुद्ध भएका राजमार्ग लगायत सडक पुल सुचारू गराउन र संरक्षण गर्ने कार्य गरिरहेको जनाएको छ। औषधि सहितको स्वास्थ्यकर्मीको टोलीहरू प्रभावित क्षेत्रमा पठाउने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरिएको छ। सोही अनुसार स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले मातहतका निकायलाई निर्देशन दिएको बताइएको छ। देशका विभिन्न नदीहरूको जल सतह बढिरहेको र केही नदीहरूको जल सतह खतराको तहभन्दा माथि गएको हुँदा सम्बन्धित सबैले आफ्नो तर्फबाट उच्च सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। यसैबीच सरकारले लक्ष्मणपुर बाँध र कोशी ब्यारेजका थप ढोकाहरू खुलाउन भारतसँग अनुरोध गरेको छ। तपाईँ यस्तो दुःखदको घडीमा सरकारलाई के भन्न चाहनुहुन्छ? आफ्ना भनाइहरू तलको कमेन्ट बक्समा दिनुहोला। हस् त, धन्यवाद। फुर्सद।